यतिखेर हामी यो रौतहटको स्नात नगरपालिका र गौर नगरपालिकाको सीमामा रहेको यो टिकोलिया पुलमा छौँ। यो टिकोलिया पुल वर्षौँदेखि निर्माण प्रक्रियामै रहेको छ। गत साल पनि यस पुलमा डुङ्गा दुर्घटना भएको कारणले 8 जनाले ज्यान गुमाउनु परेको थियो र अहिले पनि यो वर्ष पनि पुल निर्माण नहुँदाखेरि यहाँका स्थानीय जनतालाई यति शास्ति भएको छ कि उनीहरूलाई हरेक दिन आवात जावत गर्न, दैनिक प्रक्रियाको कामहरू गर्नका लागि पनि डुङ्गाबाट आवात जावत गर्नु परेको छ।
रौतहट सदरमुकाम गौर नजिकको लालबकैया नदीमा निर्माण सुरु भएको पुल समयमा नबन्दा स्थानीय जोखिम मोलेर डुङ्गाबाट नदी वारपार गरिरहेका छन्। गौर र स्नात नगरपालिका जोड्ने उद्देश्यले निर्माण सुरु गरिएको पुल 6 वर्षदेखि अलपत्र पारिएको छ। गत वर्षको बाढीमा निर्माणाधीन पुलको पिल्लरमा डुङ्गा ठोकिँदा 5 जनाको मृत्यु भएको थियो। मानिसको ज्यान जोखिममा भए पनि पुल निर्माणमा कसैले चासो नदेखाएको प्रति स्थानीय चिन्तित छन्।
हामीलाई सबभन्दा पहिला त एक नम्बर यो एक नम्बर दुई नम्बर क्षेत्र पर्छ। अनि दुई नम्बर क्षेत्रको आउन जानमा एकदम अप्ठ्यारो हुन्छ। एकचोटि अस्ति एक सालभर पहिला पनि डुङ्गा डुबानमा परेर 25-30 जनाको ज्यान गयो।
2071 असारमा वीरगञ्ज स्थित पप्पु कन्स्ट्रक्सनले करिब 14,92,27,150 रुपियाँमा ठेक्का लिएको पुलको काम समयमै सम्पन्न नहुँदा सर्वसाधारण जोखिममा परेका छन्। पप्पु कन्स्ट्रक्सनले 2074 असार 25 भित्र काम सक्ने सम्झौता गरेको थियो, तर निर्माण सुरु गरेको 6 वर्ष बितिसक्दा पनि करिब 35% मात्रै काम सम्पन्न भएको सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरले जनाएको छ। हालसम्म पुल निर्माणका लागि पप्पु कन्स्ट्रक्सनले 5,44,17,665 रुपियाँ भुक्तान लिइसकेको छ।
यसरी हेर्दाखेरि उसको सुरु सम्झौता रकमको कुरो गर्दाखेरि 14 करोड 93 लाख चान्चुन छ भने अहिलेसम्मको उसको भुक्तानी 5 करोड 44 लाख मात्रै छ। यसरी हेर्दाखेरि के छ भने म आएको करिब 2 वर्ष हुन लाग्यो, 2 आर्थिक वर्ष डेढ, यो बिचमा उसले एक पैसा को भुक्तानी पाएको छैन।
पप्पु कन्स्ट्रक्सनका सञ्चालक निलम्बित सांसद हरिनारायण रौनियार हुन्। उहाँले रौतहटमा मात्रै होइन, देशका विभिन्न स्थानमा ठेक्का लिएर पुल अलपत्र पारेका छन्। अहिले निर्माण कम्पनीलाई कारबाही गरी नयाँ ठेक्का लगाउनु पर्ने स्थानीयको माग छ। रौतहटबाट प्रेमेश शिवाकोटीको रिपोर्ट।
पीडा खेपिरहेका यहाँका स्थानीयले पुल यथाशीघ्र निर्माणको माग गरेका छन् भने आफूहरूलाई दुःख कष्ट भएको कारणले गर्दाखेरि सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने चाहेका छन्। रौतहटबाट प्रेमेश शिवाकोटी।